राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस्, विभिन्न लग्न भएका व्यक्तिहरूको गुण, रङ, रूप, स्वभाव हैन, शारीरिक बनावट कस्तो हुन्छ भन्ने विषयको चर्चा गर्ने क्रममा अब आज कुरा गरौँ मकर लग्न भएका व्यक्तिहरू कस्ता हुन्छन्। मकर लग्नको मालिक शनि हुनाले बिस्तारै बिस्तारै हिँडेर आफ्नो लक्ष्य प्राप्त गर्ने स्वभाव मकर लग्नका व्यक्तिहरूमा हुन्छ। अलिकति बढी महत्वाकांक्षी पनि हुन्छन् र यिनीहरूको दिमागमा धेरै किसिमका कुराहरू चलिरहेका हुन्छन्। सामान्यतः सधैँभरि हाँसखेल गरेर अथवा साथीभाइहरूसँग हिँडिरहने व्यक्तिलाई पनि यिनीहरूको दिमागमा के चलेको छ भनेर छिट्टै अनुमान लगाउन चाहिँ अलिकति गाह्रो पर्छ। एकाग्रताको वरदान चाहिँ यस्ता व्यक्तिहरूले जन्मजातै लिएर आएका हुन्छन्। तसर्थ यिनीहरू आफ्नो कामप्रति अठोट हुन्छन्, दृढ निश्चयी हुन्छन् र लगनशील भएर आफ्नो काम कर्तव्यलाई पुरा गर्ने भावना यिनीहरूमा बढी हुन्छ। कठिनभन्दा कठिन चुनौतीलाई पनि सरल रूपमा हल गर्न सक्ने बानी हुन्छ यिनीहरूको। रहस्यमयी हुन्छन्। यिनीहरूलाई चाहिँ अब हैन विभिन्न किसिमका रहस्य यस्ता व्यक्तिहरूको चाहिँ आफ्नो निजी व्यक्तित्वमा सधैँभरि रहिरहन्छ। पढाइमा खुब मन लगाउने र स्वभावैले गम्भीर र मननशील हुन्छन्, चिन्तनशील हुन्छन् यस्ता व्यक्तिहरू बढी। अंशले बल पाएमा, जस्तो अब लग्नको अंशले पनि बल पाउनु पर्यो, लग्नेशले पनि बल पाएको हुनु पर्यो। त्यस्तो अवस्थामा शरीर अग्लो पनि हुन्छ र ह्यान्डसम हुन्छन्, राम्रा हुन्छन्। आध्यात्मिकता धेरै हुन्छ, सतर्क रहने बानी हुन्छ र धैर्य धेरै हुन्छ। कुनै पनि कुरामा यिनीहरू छिटै आत्तिँदैनन्। आनन्दसँग सोचेर विचार गरेर गम्भीरतापूर्ण प्रत्येक कार्यलाई राम्रोसँग निहालेर अनि त्यसपछि चाहिँ त्यसलाई सम्पादन गर्ने विकास यिनीहरूको बानीमा हुन्छ। र कामहरूको चाहिँ राम्रो व्यवस्थापन गर्ने, अरूको दुःख परेशानी छिट्टै बुझ्ने, यात्रा गर्न मन पराउने, कला र निर्देशन पनि गर्न यिनीहरूलाई मनपर्छ। कुन काम कसरी गर्ने, यहाँ यसरी गर्नुहोस्, उहाँ उसरी गर्नुहोस् भनेर अराउने सम्झाउने काममा चाहिँ यिनीहरू बढी पोख्त हुन्छन्। आफ्नो बढाइ यस्ता व्यक्तिले कहिले पनि रुचाउँदैनन्। चाप्लुसी हैन किसिमका चाहिँ जुन कार्यहरू हुन्छन् त्यस्ता काम गर्ने व्यक्तिहरूलाई पनि यिनीहरूले रुचाउँदैनन्। र आफूले जीवनमा पाएको उपलब्धि पनि यिनीहरूले मुखले भन्दै हिँड्दैनन्, मैले यति पाएँ उति पाएँ भनेर त्यो भन्ने बानी यिनीहरूको हुँदैन। तसर्थ यिनीहरूलाई खासै त्यस्तो चाहिँ पुरस्कार र दण्डको डर पनि हुँदैन। कर्मशीलको सिद्धान्तमा चल्ने, थोरै बोल्ने र धेरै काम गर्ने बानी हुन्छ यिनीहरूमा। सङ्गतिमा पनि रुचि हुन्छ, राम्रो राम्रो व्यक्तिहरूको सङ्गत गर्ने बानी हुन्छ। खर्च गर्नमा पनि धेरै सोच विचार गर्ने, अलिकति खर्चमा चाहिँ यिनीहरू कमै हुन्छन्, अलिकति कन्जुस पारा पनि भन्न सकिन्छ। र स्मरण शक्ति यस्ता व्यक्तिहरूको राम्रो हुन्छ, आत्मविश्वास राम्रो हुन्छ, मान सम्मान पनि पाउने हुन्छन्। प्रायःजसो मकर लग्न भएका व्यक्तिहरूले जागिर गर्दा नै राम्रो हुन्छ, जागिरमा यिनीहरूलाई बढी फाइदा हुन्छ। हुन त व्यापारमा पनि हुन्छ, अब त्यो अरू अरू भावहरूको विषयलाई गहन विचार गरेर भन्नुपर्ने कुरा हुन्छ। देश र समाजका लागि चाहिँ केही गरेर राम्रो गरेर अनि त्यहाँबाट संसारबाट बिदा हुनुपर्छ भन्ने भावना यिनीहरूमा सधैँभरि स्थायी रूपमा हुन्छ हैन। शनिको प्रभाव मकर लग्नका व्यक्तिलाई बढी भएको हुनाले उन्नति हुन केही अलिकति ढिलो भए तापनि स्थायी उन्नति चाहिँ यिनीहरूलाई हुन्छ। स्पष्ट बोल्ने र इमान्दारिताले काम गर्ने बानी हुन्छ। आफ्ना शत्रुलाई बुद्धिले परास्त गर्ने क्षमता यिनीहरूमा अधिक हुन्छ। जीवनसाथी नम्र स्वभावको त होला, तर अलिकति बढी मुडी पनि हुन सक्छन्। मुड स्विङ भइरहने पनि यस्ता जीवनसाथी यस्ता व्यक्तिहरूलाई पर्न सक्छन्। सामान्यतः भाइ बन्धु मित्र इत्यादिबाट चाहिँ लाभ मिलिरहला। स्त्री पक्षबाट, महिला वर्गहरूबाट पनि यिनीहरूलाई केही न केही लाभ जीवनमा मिल्दै राख्छ। यस्ता जातकलाई यदि आफ्नै अब हैन पति अथवा पत्नीमा कसैको यदि मकर लग्न छ भनेदेखि पति पत्नीमा आपसी तालमेल राम्रो भएको खण्डमा फेरि जीवनमा चाहिँ भाग्य निश्चित रूपमा बढेर जाने हुन्छ। र आठौँ भावमा सूर्यको राशि भएको हुनाले मकर लग्न भएका व्यक्तिलाई पिताको सहयोग जीवनमा अलिकति कम पाउने हुन्छन् र पितासँग अलिकति वैचारिक तालमेलको पनि कमी होला। र मकर लग्न भएका व्यक्तिहरूलाई अलिकति गुप्त विद्या, गुप्त ज्ञान हैन, रहस्यमयी कुराहरूको चाहिँ खोज अनुसन्धानतिर अलिकति गहिरो रुचि हुन्छ। जादु टुनामुना, तन्त्र मन्त्रका कुराहरू भए हैन, तान्त्रिक क्रियाहरू भए यिनमा पनि यिनीहरूको रुझान अलिकति रुचि बढी हुन्छ। र छिटै अरूले तान्त्रिक कुरा क्रिया सम्बन्धी कुनै कुरा विषय प्रसङ्गहरू चल्यो भनेदेखि त्यसमा चाहिँ ध्यान दिएर सुन्ने हुन्छन् र छिटै यिनीहरूको मन जाने हुन्छ।
धेरै तार्किक हुनाले धर्ममा पनि तर्क लगाउने बानी हुन्छ यिनीहरूको, तर पनि आफ्नै बुद्धिले आफ्नो भाग्य जगाउने क्षमता यिनमा बढी हुन्छ। अकस्मात हुने खर्च र धेरै खर्च हुनबाट यिनीहरू सधैँभरि जोगिन यिनलाई पर्ने हुन्छ र धार्मिक त्यस्तोबाट जोगिनको लागि चाहिँ धार्मिक यात्रा, दान पुण्य र परोपकारका कामहरू गर्दै जाने हो भनेदेखि जीवनमा लाभ पनि हुन्छ र अकस्मात हुने जुन नचाहिने किसिमका खर्चहरू छन् त्यसबाट बच्न सकिन्छ। धेरैजसो आफूले आफूलाई व्यस्त राख्ने काममा मात्रै होइन, अब शनि आफैमा मेहनतको कारक मानिन्छन्, हार्डवर्कर होइन, आफूलाई चाहिँ अब व्यस्त राख्ने काममा बानी हुन्छ र कालपुरुषको कुण्डलीमा चाहिँ कर्मभाव हुनाले कर्मठ पनि त्यत्तिकै हुन्छन् शनि लग्न भएका यो मकर लग्न भएका व्यक्तिहरू। तसर्थ मकर लग्न भएका व्यक्तिहरूको विषयमा जुन मैले मोटामोटी जानकारी यहाँहरूलाई दिएँ त्यो कस्तो लाग्यो? राम्रो लागेको खण्डमा हेरेर अनि त्यसपछि आफ्ना सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा दिँदै गर्नुहोला।